त्रिवी अन्तर्गतका विद्यालयका विद्यार्थीहरू आन्दोलनमा। देउवाप्रति पौडेलको आक्रोश। पौडेल भन्छन्, सर्वत्र असफल व्यक्ति बारम्बार सत्तामा पुग्छन्। बेपत्ता जयसिंह धामीको शव ड्रोन मार्फत खोज्ने तयारी। भूमि सम्बन्धी आयोग खारेज गर्ने निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार। चलचित्र कर्मीहरूले लगाए कोरोना विरुद्धको खोपको पहिलो डोज। कोभिसिल्डको दोस्रो डोजमा आजदेखि अस्ट्राजेनेका। चितवनमा पुनः लम्ब्याइयो निषेधाज्ञा। कक्षा 12 को परीक्षा स्थगितप्रति थापा आक्रोशित। वासिङटनमा दूतावासद्वारा थालियो मोबाइल घुम्ती सेवा। कोरोना महामारीको जोखिम कायमै रहँदा पनि त्रिभुवन विश्वविद्यालयले पूर्व निर्धारित परीक्षा नरोक्ने निर्णय गरे पश्चात त्रिवी अन्तर्गतका विद्यालयका विद्यार्थीहरू परीक्षा नियन्त्रण कार्यालय अगाडि प्रदर्शनमा उत्रिएका छन्। भौतिक उपस्थितिमा परीक्षा दिन नसकिने भन्दै विद्यार्थीले बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय परिसर अगाडि विरोध जनाएका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आज सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट साझा गर्दै प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाप्रति आक्रोश व्यक्त गरेका छन्। पौडेलले पार्टीको महाधिवेशन समयमा नगर्नुमा असन्तुष्टि समेत व्यक्त गरेका छन्। पार्टी विधानले 4 वर्षको कार्यकाल तोकिएको हुँदा पनि असाधारण परिस्थिति भनेर 1 वर्ष थप गरिनु, संविधानलाई समातेर 6 महिना बढाइनु र त्यस अवधिमा पनि महाधिवेशन नगरेर पार्टीलाई निर्वाचन आयोगसँग भिख माग्ने निरीह अवस्थामा पुर्याइनु वर्तमान नेतृत्वको चरम असफलता र लापरवाही भएको बताएका छन्। साथै उनले देउवाप्रति आक्रोश व्यक्त गर्दै लेखेका छन्, यो देशकै विडम्बना हो, सर्वत्र असफल व्यक्तिहरू बारम्बार सत्ता सम्हाल्न पुग्छन्। महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको शव खोज्न ड्रोनको सहायता लिइने भएको छ। सुरक्षा निकायको पहलमा नेपालतिर सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले र भारततर्फ भारतीय एसएसबीले नदी छेउछाउ खोजी जारी राख्ने पनि बताइएको छ। सुरक्षाकर्मीले ब्यास गाउँपालिका 2 मालघाटदेखि महाकाली नगरपालिकाको खलङ्गा क्षेत्रसम्म निरन्तर खोजी जारी राखेका छन्। सो घटनाका बारेमा सरकारद्वारा गठित छानबिन समितिले एकपटक ड्रोन क्यामेरा मार्फत धामीको शव खोजी गर्ने जनाएको छ। धामीको शव खोजी गर्न खलङ्गा पुगेको छानबिन समिति हाल पनि दार्चुलामै छ। समितिका संयोजक एवं गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमले ड्रोन मार्फत धामीको शव खोजी गरिने बताएका हुन्। ब्यास 2 मालघाटदेखि सदरमुकाम खलङ्गासम्मको क्षेत्रमा ड्रोन क्यामेरा प्रयोग गर्ने भारतीय पक्षसँगको समन्वय भइरहेको समितिका सदस्य एवं निमित्त प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीले जानकारी दिएका छन्। तुइनबाट नदी तर्ने क्रममा भारतीय एसएसबीले तुइनको डोरी काट्दा उनी खसेर बेपत्ता भएका थिए। हालसम्म उनको शव फेला परेको छैन। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले भूमि आयोग खारेज गर्न परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तर अदालतले सरकारलाई भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्नुको कारण पेश गर्न भनी आदेश दिएको छ। सरकारले गत मङ्गलबार भूमि आयोग विघटन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध अधिवक्ता प्रवेश केसीले सर्वोच्चमा निवेदन दिएका थिए। नेपाल चलचित्र कलाकार सङ्घको आयोजनामा चलचित्रकर्मीहरूले कोरोना विरुद्धको खोप लगाएका छन्। आइतबार पाटनढोका स्थित अशोक सिनेमा हलमा चलचित्रकर्मीहरूले भेरोसेल खोपको पहिलो डोज लगाएका हुन्। खोप कार्यक्रममा बिहान 9 बजेदेखि 10 बजेसम्म कलाकारहरूले खोप लगाएका थिए। यस्तै 11 बजेदेखि 12 बजेसम्म चलचित्र निर्माता र हल व्यवसायी, 1 बजेदेखि 2 बजेसम्म प्राविधिक, 2 बजेदेखि 3 बजेसम्म नृत्य र द्वन्द्व कलाकार, 3 बजेदेखि 3:30 बजेसम्म निर्देशक, 3:30 बजेपछि जनजाति महासङ्घ र अन्य सङ्घ संस्थामा आबद्ध चलचित्रकर्मीलाई खोप लगाइएको सङ्घले जनाएको छ। खोप लगाउनका लागि उक्त स्थानमा भुवन केसी, पल शाह, पुष्प खड्का, रेजिना उप्रेती, धीरेन शाक्य, दुर्गेश थापा लगायतका कलाकारहरू पुगेका थिए। कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोपको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई आजबाट उक्त खोपको दोस्रो डोजमा जापानी खोप अस्ट्राजेनेका दिइएको छ। काठमाडौँमा उक्त खोपको निम्ति 114 खोप केन्द्र तोकिएको छ।
स्वास्थ्य कार्यालय काठमाडौँले स्वास्थ्य मन्त्रालयको अनलाइन प्रणालीमा विवरण इन्ट्री गराएकाहरूलाई खोप प्रदान गर्न आह्वान गर्दै अन्यथा भएमा खोप प्रदान गर्ने संस्थाका प्रमुख, कोअर्डिनेटर, स्वयंसेवक र संलग्न अन्य कर्मचारीलाई कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। जापान सरकारले नेपाल सरकारलाई उपलब्ध गराएको अस्ट्राजेनेका खोपको शनिबार र आइतबार गरी कुल 8 लाख डोज नेपाल ल्याइएको छ भने थप 8 लाख डोज खोप अर्को साता काठमाडौँ ल्याइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना महामारी बढ्दै गर्दा जिल्ला प्रशासन कार्यालय चितवनले श्रावण 32 गतेसम्मको लागि निषेधाज्ञा थप गरेको छ। एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञालाई श्रावण 32 गतेसम्मको लागि लम्ब्याइएको जानकारी गराएको छ। निषेधाज्ञा जिल्लाभर लागू हुने पनि बताइएको छ। जिल्लामा कोरोना संक्रमणको जोखिम उच्च रहेको छ भने केही संक्रमितमा भाइरसको डेल्टा भेरिएन्ट समेत पुष्टि भइसकेको छ। संक्रमण दर पनि निरन्तर बढ्दै जाँदा निषेधाज्ञा थप गरिएको जारी सूचनामा उल्लेख छ। कोरोना संक्रमण बढेपछि जोखिम पनि उस्तै बढेको भन्दै सरकारले कक्षा 12 सहित सबै परीक्षा स्थगित गर्न सिफारिस गरेसँगै राष्ट्रिय परीक्षा बोर्डले शनिबार 23 गते परीक्षा स्थगित गरे पश्चात परीक्षा सुरु हुन केही दिन मात्रै बाँकी हुँदा परीक्षा स्थगित गरेको भन्दै विरोध भइरहेको छ। सरकारले कक्षा 12 को परीक्षा स्थगित गरे पनि अन्य तहमा भने परीक्षा जारी नै रहेका छन्। त्रिभुवन विश्वविद्यालयले पूर्व निर्धारित परीक्षा नरोकिने बताएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन थापाले महामारीका कारण कक्षा 12 को परीक्षा स्थगित गरी अन्य परीक्षा सञ्चालनको आधार के हो भन्दै प्रश्न गरेका छन्। नेता थापाले सामाजिक सञ्जाल मार्फत कसैको परीक्षा रोकिने कसैको नरोकिने आधार र तर्क के हो भनी स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्रीलाई प्रश्न गरेका हुन्। उनले भनेका छन्, प्रधानमन्त्रीज्यू, कि स्वास्थ्यका सम्पूर्ण मापदण्ड पूरा गरेर परीक्षा सञ्चालन गर्ने विश्वास सरकारले दिलाउन पर्यो कि वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन हुनु पर्यो। अमेरिकी सहर वासिङटनको सियाटलबाट नेपाली घुम्ती सरकारी सेवा सुरु भएको छ। राजदूत युवराज खतिवड़ाले आइतबारदेखि मोबाइल घुम्ती काउन्सिलर सेवाको थालनी गरेका हुन्। राहदानी, कागजपत्र नवीकरण र सङ्कलन र राजदूतको तहबाट प्रदान गरिने सेवा उपलब्ध हुने दूतावासद्वारा जारी वक्तव्यमा उल्लेख छ। राजदूत खतिवड़ाले सियाटल सहरका नेपाली व्यवसायी र उद्योगीहरूसँग अन्तर्क्रिया पनि गरेका छन्। आइतबार राजदूत खतिवड़ाले सियाटलमा ब्रेन गेन अन्तर्क्रियामा समेत सहभागिता जनाएका थिए।